यो भिडियो चाहिँ स्पेसली जानुका दिजूको लागि। हामीले चाहिँ दिजु यो सिड्सलाई पहिला अनलाइनबाट अर्डर गरेर यो सिड्सलाई चाहिँ अलमोस्ट 5 टु 6 डेजसम्म सोक गऱ्यौँ है, भिजायौँ। अनि त्यसपछि त्यसमा टिस्यु पेपर पनि हाल्दैछौँ, सो that त्यो किरा नलागोस् भन्ने चाहिँ हामीले टिस्यु पेपर हालेको छौँ। अनि त्यसपछि 5-6 डेजपछि यसरी अनारको बोट मुनि चाहिँ हामीले यसरी छरिदिउँ होइन, यसरी छरिदिउँ। अनि छरिसकेपछि अलि टाइम पछि चाहिँ हाम्रो मुना पलाउन थाल्यो। मुना पलाउँदाखेरि पनि के कहिले एउटा, दुईवटा, तिनवटा, अलमोस्ट चारवटा, पाँचवटा बिस्तारै बढ्दै आयो। त्यसको त्यो हेर्दाको खुसियाली चाहिँ छुट्टै हुने रहेछ क्या। यो हरियो परियोसँग लभै पर्दो रहेछ क्या, जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। यस्तो अहिले यसरी काम गर्न पाउँदा त टाइम त छैन, त्यो 2 घन्टा 3 घन्टा यसरी युटिलाइज गरिरहेको छु। अनि यसपछि चाहिँ हामीले ट्रान्सप्लान्ट गऱ्यौँ। चारवटा पात आइसकेपछि चाहिँ ट्रान्सप्लान्ट गऱ्यौँ अर्को पटमा। मैले चाहिँ दहीको भाँडो युज गरेँ अनि ग्रो ब्याग पनि युज गरेँ। दहीको भाँडामा पनि हजुरको पछाडि प्वाल पारेर अनि यो ट्रान्सप्लान्ट गरेँ। अब ट्रान्सप्लान्ट भनेको एउटा पटबाट अर्को पटमा प्लान्ट सार्ने विधि होइन, त्यसलाई चाहिँ ट्रान्सप्लान्टेसन भन्छ। त्यो गऱ्यौँ। अनि त्यो गरिसकेपछि चाहिँ यो पनि हामीले दहीको भाँडामै गरेको अनि ग्रो ब्यागमा पनि अलिकति गरेको छौँ। अनि अलि पछि धेरै घाम लाग्यो, धेरै पानी पर्यो। अनि त्यसपछि चाहिँ कतिवटा प्लान्ट्स बिग्रियो के। अनि मैले चाहिँ एउटा सेफ ठाउँ खोजेँ कौसीमा। अनि त्यहाँ कौसीमाथि चाहिँ अनि पानी घाम नपर्ने ठाउँमा लगेर लुकाइदिएँ क्या, कुनै सोलर प्यानलमा मुनि होइन, कुनै त्यो अर्को त्यो उसमा केही त्यो उसहरूले बार लगाएर माथि त्यसरी राखिदिएँ। अनि कुनैमा अनि त्यसमा पनि यो प्लास्टिकको बोतलहरूले छोपेर राखिदिएँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ कि त्यो प्लास्टिकको बट्टाले कभर गरेको प्लान्ट्स र नगरेको प्लान्ट्समा कति धेरै डिफ्रेन्स छ क्या। अन्त यसलाई चाहिँ अब सिम्पल ग्रिन हाउस इफेक्ट भन्छ, विथ लेस कस्ट। यसरी चाहिँ मैले राखेर चाहिँ अहिलेसम्म चाहिँ प्लान्ट्सलाई अलिकति ठुलो बनाएको छु। होप सो अझै राम्रो हुन्छ होला। अब यसलाई अझै मैले काम गर्दैछु दिजु।